म चाहिँ जापान आएको पनि 6 महिना भइसकेछ हेर्दा हेर्दा। आज चाहिँ मेरो जुन मेडिकल गर्नुपर्ने छ, कम्पनीबाट मेडिकल गर्नको लागि जुन पेपर दिएको छ अनि यो हस्पिटलमा जा भनेर मलाई दिएको छ। म चाहिँ हिँड्दैछु, थाहा छैन, नयाँ नयाँ भर्खर नयाँ छु, थाहा छैन, ठाउँ पनि नयाँ छ। हेरौँ, लोकेसन हेर्दै जाँदैछु, पुगिन्छ होला मेबी लाग्छ। नजिकै आइसकेको छु। अब पानी पनि परिरहेछ, मौसमले पनि च्यालेन्ज गर्दैछ, छाता लिएर हिँड्दैछु है गाइज। पुगिन्छ पुगिँदैन थाहा छैन, तर हस्पिटल नजिकै आइसकेको जस्तो। अब हस्पिटल त्यो मेडिकल चेकअपको लागि कुन फ्लोरमा जाने, कता जाने केही थाहा छैन मलाई। सोध्दै सोध्दै जे होस् जानेछु, हेर्दै गर्नु होला। ओके, जापानको लाइफ है, 6-6 महिनामा मेडिकल चेकअपको लागि गर्न पर्छ भन्थ्यो, त्यसै कारणले त्यो हस्पिटल नजिकै आइसकेको जस्तो छ। म हेर्छु है त गाइस। गाइस, अझै पो 4-5 मिनट देखाएको छ त। हस्पिटल त धेरै टाढा पो छ त, गाडी चढ्ने ठाउँ स्टेसन भन्नुबाट त। खै छाता टेक्दै टेक्दै हिँड्दैछु, पानी पनि पर्न पर्न लागिरहेछ, मौसमले च्यालेन्ज गरिरहेछ यस्तै। फाइनली गाइस, मैले हस्पिटल भेटिसकेको छु। खोज्दा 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 भेटेँ हस्पिटल। भेस हस्पिटल भेटेँ। हस्पिटल चाहिँ मेरो अगाडिको यो माथिको छ है त, यो ठुलो बिल्डिङ छ नि, हो यो हो। अब यसमा म जान्छु, भित्र गएर के के गर्न पर्ने सब गर्छु। त्यसपछि के के हुने रहेछ यस्तो छ, म पनि फर्स्ट टाइम हो, केही थाहा छैन। त्यसपछि हजुरलाई के के हुने रहेछ सब जानकारी दिन्छु नि त।
ओके गाइस, हस्पिटल पनि आइयो जापानको फर्स्ट फर्स्ट टाइममा।
सबै काम हस्पिटलको सबै काम सकेर चाहिँ फर्किसकेको छु। अब मैले 11 बजिसकेको छ, 11:17मा स्टेसन अघिको पहिला आएको झरेको स्टेसनमा पुग्नुपर्ने छ। जुन स्टेसनबाट 11:17को रहेछ, त्यसपछि एकैचोटि 11:47को छ गाडी। त्यो गाडीलाई पक्रने गरेर म हिँड्दैछु अगाडि। यस गाडी भेट्यो भने पक्रिन्छु होला, नभए पनि 47को पक्रेर जाने विचारमा छु। पानी पर्ला जस्तो पनि भइरहेछ, मौसमले च्यालेन्ज गर्दैछ, हावा पनि लाग्दैछ। यस हस्पिटलको ठिकै भयो भनौँ। भोक पनि लागिरहेको छ, यता नजिकै पार्क पनि चल्ने रहेछ। बसिदिउँ कि क्या हो भन्ने झोक पनि चलिरहेको छ, छिर्दिउँ कि क्या हो भन्ने, तर त्यसो नगरौँ होला। तर जापानमा हिँड्नको मजा नै छुट्टै छ नि गाइस हो। तर लास्टै भोक लागेको छ। म गाइसहरू, म चाहिँ हिँड्दा हिँड्दा थाकिसकेको छु। अगाडि फेरि यहाँ के बन्दै जस्तो छ होइन, त्यही बाटो जानुपर्ने हो। बाटो बिग्रेको रहेछ अगाडि, अगाडि बाटो बिग्रेको रहेछ, बन्दैछ। तर कन्भिनियन्स स्टोर पनि अलिकति टाढै रहेछ केही खानेकुरा किन्नको लागि। म त्यस कन्भिनियन्स स्टोरबाट 240 मिटर टाढा छु। पहिला कन्भिनियन्स स्टोर जानु पऱ्यो, केही किन्नु पऱ्यो, त्यसपछि चाहिँ अनि चाहिँ बस पक्रिनु पऱ्यो, जानु पऱ्यो। यहाँ चाहिँ बाटो बिग्रेको रहेछ, त्यही कारणले यसरी बाटो बिग्रेको। यहाँ चाहिँ बाटो बिग्रेको छ, बाटो बिग्रेको छ, बिग्रेको छ। बाटो ब्लक गरेर कति मेन रोड निस्किन निस्किन लाग्यो। ओ थाक्यो हो गाइस, थाक्यो ल। फाइनली म चाहिँ गाडी चढिसकेको छु है। अब खाजा नि लिएँ मैले, यो र यो लिएँ। फाइनली लिएँ, भेटेँ। जस गाडी झन्डै छुट्नै लागिरहेको थियो, ठ्याक्कै टाइममै लिएर आएँ। ल भेट्यो, अब रुम फर्कँदैछु है गाइस। भोक लागिरहेको छ, खाना खान्छु। गाइस, फाइनली म रुम पनि आइपुगेँ होइन। अब म खाना बनाउँछु। साथी आउँछ आज कति 2 बजे काम सकेर, बिहानदेखि केही खाएको छैन। खाना बनाएपछि भिडियो एडिट गर्छु अनि पोस्ट गर्नु पर्ला भन्ने सोचेको। भाँडा धुन छ, खाना के बनाउने हो भन्ने थाहा छैन।